गाइस दोस्तों नमस्ते, सबैलाई स्वागत छ। आज पनि हल्का एक्लै एक्लै घुम्न लागेको, अनि सन्चै हुनुहुन्छ होला। अनि कस्तो छ? अनि आज पनि एकचोटि पहिल्यै घुमे ठाउँमा अन्त घुम्ने छैन, दसैँ तिहारको मौसममा यस्तै एक्लो एक्लो घुम्नु परेछ, एक्लै घुम्नुपर्छ। अनि सन्चै हुनुहुन्छ होला, अनि रमाइलो होला नेपालतिर सबैले रमाइलो गर्नुभयो होला। आफ्नो रमाइलो यहाँ यस्तै घुमिरहेको छु, यही हो रमाइलो। कुन ठाउँमा भन्दाखेरि यस्तो पारे घुमिरहेको छु, घाम चाहिँ डुबिसकेछ। अनि यस्तै छ, टक्क पारेर हेर्न सक्नुहुन्छ। अनि उसो त हेर्न सक्नुहुन्छ दृश्य। आजभोलि चाहिँ अब गर्मी चाहिँ बिस्तारै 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 हराउन लागेको छ। गर्मी चाहिँ बिस्तारै हराउन लागिसकेको छ। अनि त्यही भएर टी सर्ट लगाएको छु आज त, गर्मी हल्का चिसो चिसो जस्तो छ, त्यही भएर। अनि आज दसैँ तिहारको मौसममा हल्का छोटो भिडियो जाओस् भनेर बनाइदिएको। सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दिवाली सबैलाई है। अनि आफ्नो त दिवाली अब भाग्यमा पनि छैन, नसिबमा पनि छैन, दिवाली मनाउनु जस्तै हो। तपाईँहरू सबै खुसी रहनु होला, राम्रो हुनु होला, अनि साथ दिनु होला सबैले। आफ्नो त साथ सपोर्ट भनेको छैन कसैबाट, एक्लै गरिरहेको छु। हेरौँ कस्तो हुन्छ, भाग्यले कहाँ कहाँ पुऱ्याउँछ। अनि यस्तै छ, दुःख गर्नु छ, कति गर्नु छ। सबैबाट इग्नोर भइसकेको छ। परिवारले पनि अब बुझ्दैन, बुझ्दैन भन्दैन, उनी आफ्नो बाटो हिँड्ने लागिसकेका छन्। केही छैन, परिवार हिँडे पनि आफूले त साउरिन त तिर्नै पर्यो, जति गर्दा पनि बस्नु पऱ्यो। 30 वर्ष, 20 वर्ष, 30 वर्ष बस्नै पऱ्यो म यहाँ। अब कमाउरे गर्नुपर्ने छ, त्यो पारेर सबैको साउरिन तिर्नु छ, सबैलाई खुसी पार्नु छ। त्यही छ जिन्दगी, अब के गर्नु, खाली मुलुकमा यस्तै हो जिन्दगी भनेको। तपाईँले गर्नै पर्छ। अनि ऋण साउरिन तिर्नै पर्यो। अनि तिर्सकेपछि अनि पछि हुन्छ, कहिले 20-30 वर्षपछि गइन्छ घर। घर गइसकेपछि अनि हेर्छु के हुन्छ, भाग्यले कता पुऱ्याउँछ। अनि गाडी पनि कति आयो। अनि यस्तै छ, दुःख गर्नु छ, अझै कति गर्नु छ। दसैँ तिहार कस्तो मनाउनु भयो होला हजुरले, खसी ससी काटेर खानुभयो होला। म त खसीभन्दा पनि दाल खाइरहेको छु। हेरेको छ है, तपाईँ मजासँग मनाउनुहोस् अनि खुसी रहनु होला। म दुःखी भए जस्तै हजुर दुःखी नहुनु होला। म त परिवारबाट पनि दुःखी छु, अनि भाग्यबाट पनि दुःखी छु, अनि कसैको साथ नपाएर पनि दुःखी छु। केही छैन आफ्नो भाग्यमा, नसिबमा भन्छ नि, नभ्याएको चिज हुँदैन भन्छ नि, जति आफ्नो गराउने कोसिस गरेर त्यो हुँदैन भन्छ नि, त्यही हो, हुने रहन्छ। र गर्नु पर्यो, जबसम्म हुन्छ दुःख गर्नु पर्यो। अब बच्चाहरू दुईवटा छोरा छन् मेरा, अब दुईवटा छोरा पनि अब मम्मी उता हेर्ने यता हेर्ने गरिरहेछन्। बच्चाहरूको पढाइसढाइ कस्तो हुन्छ थाहा छैन। अनि पढाइसढाइ गरिसकेपछि अब भोलि पर्सि उनीहरू पढ्न पनि हुन्छ हुँदैन, त्यही भएर पढ्न पनि पाउँछ पाउँदैन, त्यही पनि भोलि पर्सि कस्तो हुन्छ त्यो पनि थाहा छैन। अनि पछि के गर्नु, भोलि पर्सि बिग्रिने हुनन्, यताउता गर्ने हुनन्, के गर्नु। अब बच्चाहरू नबिग्रोन् नगरून् भनेर मम्मीको हातमा हो र मम्मीले सोच्न चाहन्नन् भने म के गर्नु। म त साउरिन तिर्नु छ, साउरिन लिएको सबैलाई दिनु छ, तिर्नु छ। अनि धेरै टाढो नजाऊँ, यति बसौँ। अनि यस्तै छ रुममा आज बसेर के गर्नु, ड्युटीहरू भर्खर लाएर नुहाइधुवाइ गरेर कपडा सपडा धोएर अनि यतातिर घुम्ने आएको, हावा चलिरहेको छ। अनि घुम्नु जाने पैसा पनि छैन। अनि चाहिँ आज हल्का छोटो भिडियो जाओस् भनेर हल्का बनाइदिएको। अनि सधैँभरि दुःख पीडा सुनाउँछ यो मान्छेले भन्नुभयो होला। के गर्नु, भाग्य नै दुःख पीडा छ भने अनि के गर्नु, हजुरलाई सुनाएरै हल्का मन चाहिँ शान्ति हुन्छ। अनि यही हो मेरो व्यथा, मेरो सङ्घर्ष, मेरो भाग्यमा परेको हिस्सा भनेको यही हो, दुःख हो। अनि गरिरहेको छु, के छैन।
अझै पनि कति गर्नु छ, सायद भाग्यले साथ दिए पनि छिटोभन्दा छिटो तिर्ने कोसिस गरिरहेको छु। कम्पनी पनि चाहिँ यस्तै छ, स्यालेरी बढी छैन मेरो, स्यालेरी पनि बढी छैन। अनि त्यो साउ ऋण तिर्ने पनि तपाईँको 20-25 लाखभन्दा माथि छ। कमाउँदा कमाउँदा म त भन्छु, कमाउँदा कमाउँदा यो ऋण पनि सिद्धियोस् अनि मेरो आखिरी दिन पनि आओस् भन्न चाहन्छु। भगवान्बाट यही दुवा छ, म चाहिँ भगवान्देखि यही माग्न चाहन्छु, घर नफर्किनु परोस्। यस्तै छ। दुःख सुनाएर पनि धेरै के गर्नु, हजुरलाई पनि पीडा किन दिनु, परिवारले पीडा दिइसक्यो भने, परिवारै पराई गराइसक्यो भने, आज त्यही परिवारको लागि कमाउँदा कमाउँदा यहाँ आइसकेको छु म, यो खाडी मुलुकमा आइसकेको छु। यही कसको लागि कमाइरहेको छु? भोलि पर्सि साउ ऋण तिरिसकेपछि सबै गरिसकेपछि यो पैसा कमाएको पैसा उनको लागि त हो, उनले बुझ्दिनन्, ठिकै छ, म पनि गरेर हेर्छु, म पनि गर्छु भनेर झगडा गर्छन्, केही छैन, जाउन् म त भन्छु। र त्यो झगडा गरेर केही काम छैन। अनि राम्ररी जाउँ, राम्रो साथ सपोर्ट मिल्ने ठाउँमा जाउन्, राम्रो गरी उयो गरून्। मभन्दा राम्रो भेटाउलान्, मभन्दा माया गर्ने भेटाउनन्, मभन्दा राम्रो पैसा खर्च गर्नेलाई भेटाउनन्, सबै गर्ने भेटाउनन्, केही छैन। म आजदेखि धेरै बिहा गरेदेखि मलाई धेरै दुःख दिएको छौ, मलाई राम्रो गरेको छैन भन्छन्। सायद गरे पनि हुन, किनकि अब मेरो भाग्यमा जति राम्रो गर्ने खोज्छ उति नराम्रो हुन्छ। किन भन्दा नि अब कमाइ मेरो यस्तै छ, अनि राम्रो ठाउँ गएपछि नराम्रै हुन्छ मेरो भाग्यमा परेको हिस्सा भनेको चाहिँ नराम्रै हो। अनि जति गर्ने खोज त्यति पुग्दैन, अनि नपुगेपछि अब घरमा म नराम्रो हुन्छु, केही छैन। सायद मेरो भाग्यमा यस्तै होला, केही छैन। बच्चाहरू अब जिम्मेवार छ, ख्याल गर्नु होला। उनको बच्चाहरूको भविष्य बनाउन चाहनुहुन्छ भने ठिकै छ, राम्रै गर्नु होला। भविष्य बिगार्न चाहनुहुन्छ भने ठिकै छ, के भन्न सक्यो अरू केही नै। बच्चाहरूको भविष्य हाम्रो त मेरो त चल्लो यत्रो तर नसिब यस्तो त भयो मेरो, बिग्रियो बिग्रियो। अब बच्चाहरूको भविष्य बिगारेर राम्रो पढाएर राम्रो गराएर नाम कमाऊ दुनियाँ अगाडि भनेर तिमीले साथ दिएको हो, साथ दिएर पनि तिमीले यस्तो गर्छौ। अनि गएर आफैले गल्ती गरेर आफैले एकचोटि ठुलो गल्ती गरिसकेपछि फेरि अर्कोचोटि फेरि गल्ती गर्दैछ, अब के भन्न खोज्छ? अब एकचोटि उनले यस्तो गल्ती ठुलो गल्ती गरिसकेपछि फेरि अर्कोचोटि गल्ती गर्दै मैले किन गरेको छु भन्दाखेरि उल्टा ठुलो किन राखिस्, राख्ने कसले बोले त छु, के गर्ने, त्यही बोल्दा बोल्दा त मान्छेहरू यस्तो हुन्छ। अनि के गर्ने, बोल्दा बोल्दा यस्तो मान्छे हुन्छन्, गाडी आइरहेछ, कतारीले पिट्नान् मलाई फेरि। त्यही भएर केही छैन, गुनासो यति हो, के गर्नु, आफ्नो भाग्यमा पीडा छ, त्यही हो, त्यही केही छैन। आज नै त भोलि पर्सि तिमीहरूलाई सम्झना आउला, के छैन। मलाई त भाइ सम्झना सधैँभरि माया गरेको थिएँ, अब केही छैन। माया गरेको अर्थ यही पाइन्छ भने केही छैन। माया गरेको पनि तपाईँले यस्तो राम्रो सवाल दिनुहुन्छ, अनि केही छैन, अरू कसैलाई पीडा सुनाउने छैन। अब हाम्रै च्यानल छ, यो च्यानलमा हल्का गर्छु, सबैले साथ सपोर्ट दियो भने ग्रो भएर एउटा मान्छे जस्तो बन्यो भने जिन्दगीमा कमाएर एउटा व्यक्ति बन्यो भने आउँछु, व्यक्ति बनिन भने सायद आखिरी दिन आउला, बाकसमा आउला। खुसी रहनु, राम्रै रहनु, बच्चाको भविष्य नबिगार, राम्रो पढ्ने दियो उनलाई, राम्रो स्कुलमा हाल, खर्च अब म पनि पठाइदिउँला, अब तिम्रो इच्छा भए पठाउनु, र अरू साउरिन तिर्ने आफूले कार्य आफूले तिर्नु, मैले कार्य चाहिँ म तिर्छु, जति मैले कार्य पठाएको छु। मैले खानेको रासन पनि पठाएको छैन, अनि ऊ पनि गरेको छैन भनेको छ, ठिकै छ, मैले पठाएको पनि छैन, मेरो बाध्यता यस्तै छ, कमाइ यस्तै छ। मैले तिम्रो लागि गरेँ आउँ, पसल त्यत्रो खोलिदिए आउँ, अनि घर खर्च निकाल्नन्, घर खर्च गर्नन्, घर खर्च चलाएरन् भनेर गरेँ आउँ, तर बुझिनौ तिमीले, केही छैन, त्यही उस्तो भनेर पनि केही भन्नु छैन मलाई। जति गर्दा पनि अनि साथ दिँदा पनि साथ नदिए जस्तो भयो। यस्तै छ, गर्नुपर्छ। अब हेरौँ के हुन्छ। ठिकै छ, तिमी पनि जाऊ कमाने, भोलि पर्सि आएर आफ्नो आफ्नो तिर जाउँला, तिमी पनि आफ्नो राम्रो भविष्य बनाऊ। के छैन, हाम्रो लागि ढुक्ने छैन, हाम्रो लागि बस भन्नु परेको छैन तिमीलाई। अनि त्यो चाहिँ गर्ने हुन्छ। भोलि पर्सि राम्रो गर, राम्रो ठाउँ जाऊ, राम्रो बिहे गर, राम्रो घरबार बनाऊ, त्यो गर, केही छैन। मैले नबनाऊ पनि भन्दिनँ, तिम्रो इच्छा हो। मैले त पहिले पनि भनेको, तिमीलाई मन लाग्छ, माया लाग्छ भनेर जाऊ, मदेखि अबदेखि तिमीसँग बस्नु चाहन्न भन, राम्ररी छुट्ट। अनि बेइज्जत पनि नगराऊ, आफ्नो पनि बेइज्जत नगराऊ, मेरो पनि बेइज्जत नगराऊ, परिवारको पनि बेइज्जत नगराऊ, तिम्रो दाइ भाइको बेइज्जत नगराऊ, कसैको नगराऊ। आजभोलि सबैले मलाई नराम्रो सोच्छन्, किन मैले रासनको खर्च दिइनँ, ऊ दिइनँ, मेरो कमाइ त्यति छ, मैले कमाइ मेरो थोरै छ, अनि त्यही भएर तिमीलाई मैले पसल खोलिदिएँ हौँ, पसलमा थोरै कमाउन, त्यहीले थोडा बहुत घर चलाउन भनेर गरेँ हौँ। तर गर्ने आइमाई भए भए त्यो पसलबाट कमाएर धेरै कुछ धेरै केही गर्न सक्थेँ, तर तिमीले गरिनौ, केही छैन। त्यो अब समय आएपछि कुरा गरौँ न, केही छैन। अब त्यही छ भन्ने, अरू केही छैन। यस्तै छ। के गर्नु, तनाव कहिले पनि यो जिन्दगीमा सुख मिल्ने छैन। टेन्सन तनावले साथ छोड्ने रहन्छ मलाई। भाग्यमा टेन्सन तनाव लिएर जन्मिएको रहेछु म, केही छैन। यस्तै छ, सबैले माया गरिदिनु होला। अब दुःख पीडा परेको मान्छे हो, अब हल्का दुःख पीडा सुनाएकोमा तिमीले यस्तो गर्छौ भन्ने नभन्नु होला सबैले। अब के गर्नु, पीडा छ हल्का, अब एक्लो मनमा राखेर के गर्नु भनेर हल्का सुनाइदिएको, भनिदिएको। अनि यो भिडियो सायद मेरो श्रीमतीज्यूले पनि हेर्नन्, उहाँलाई पनि हल्का छ। मै गल्त छु भन्छु, मै गल्त हुन सायद। ठिकै छ, मैले पसल खोलिदिएँ त्यो म गल्त भएँ, मैले तिमीलाई पासवर्ड बनाइदिएँ, हाम्रो मैसँग सँगै काम गर्ला, एउटै विदेश मेरै कम्पनीमा आउला, दुईजना सँगै गरौँला, तिम्रो इच्छा पनि पुरा गरौँला, तिम्रो लागि राम्रो गरौँला भन्ने सोच्ने म गल्ती भएँ, केही छैन, म गल्ती छु, म गल्ती भएँ, म गल्ती हुँ, सायद ठिकै छ। भविष्यमा म गल्ती भएको मैले भोग्नु पर्लोस्, तिमीले गल्ती गरेको छ भने तिमीले भोगौला, केही टेन्सन छैन, केही छैन। बच्चालाई घुमाऊ, यताउता डुलाऊ, केही छैन, उनको भविष्य बिगार तिमीले केही छैन। साला आफ्नो त भविष्य जमानामा बिग्रिसक्यो, छोरछोरीको भविष्य बनाउला भनेर यहाँ आएको। अब यो जुइको गर्दा भन्दा छोरछोरी भविष्य पनि बिग्रने, अब छोरछोरीले पनि यताउता, छोरछोरी माया लाग्छ, घर आऊ, घरमा भेट हौ, बस, केही छैन, माइत छ नजिक, केही छैन। जता भने मलाई गल्ती गर्ने छौ तिमीले, केही छैन, तिमी जित्यौ म हारेँ, केही छैन। अरू अब केही भन्नु छैन। सायद यो भिडियो हेऱ्यो भने सोच्नु होला, तिम्रो लागि यत्रो 3-4 4 देश गएर आएको छु म, महिला गल्त ठहरान्छौ भने केही छैन, मै गल्त हुन सायद। समयले गल्त नगल्त भने देखाइदिइहाल्ला, टेन्सन छैन। ल हस् त सबैलाई, म त अब रुम पनि पुग्न लागिसकेको, रुम पनि पुग्न लागिसकेको। अब सबैलाई अल the best, सबैले माया गरिदिनु होला। छोटो भिडियो छ, के गर्नु, यस्तै दुःख पीडा छ। परिवारबाट टुक्रेको मान्छे हो म, केही छैन, एक्लो छु, एक्लै हाँसिरहेको छु, एक्लै बसिरहेको छु। अल the best सबैलाई है।